बुद्ध शासनमा त्रियान मध्येको एक श्रावक यान अर्थात् थेरवाद शासनमा कठिन चीवरदानको महत्व सर्वाधिक रहेको छ। जसले आफ्नो जीवनमा भिक्षु संघलाई कठिन चीवर दान गर्छ, उसको पञ्च महापाप बाहेक अरू जानी नजानी भएको पाप मोक्ष भई पुण्य लाभ हुने विश्वास गरिन्छ। कठिन चीवरदान वर्षको एक पटक भिक्षु संघ 3 महिना वर्षाको समयमा वर्षावास बसी सम्पन्न गरेको उपलक्ष्यमा दान दिइन्छ।
त्यसकारणले हामीले कठिन चीवर पनि अष्टपरिष्कार पनि
नेपाल भिक्षु महासंघका अध्यक्ष र नवमैत्री महाविहारका प्रमुख श्रद्धेय मैत्री महास्थविरले कठिन चीवरदानको महत्त्वबारे व्याख्या गर्नुहुन्छ।
सुन्छन्। त्यसपछि त्यसको महत्त्व बुझेपछि कठिन चीवर दान गर्ने। कठिन चीवर भन्नाले हामीले भिक्षु सङ्घलाई दान गर्छौँ, कुनै एकजना भिक्षुलाई होइन। भिक्षु सङ्घलाई दान गरिसकेपछि भिक्षु सङ्घबाट निर्णय हुन्छ कसलाई दिँदा ठिक हुन्छ, वर्षावास को राम्रो बसेको छ, त्यो अनुसार निर्णय गरेर, त्यो पनि यहाँ होइन। उपोषध सीमा मालकमा गएर बल्ल त्यो चीवर हस्तान्तरण हुन्छ। त्यसका हामीले भिक्षु सङ्घलाई दान गर्ने हुन्छ। त्यस्तै किसिमबाट अष्टपरिष्कार पनि हामीले भिक्षु सङ्घलाई दान गर्ने गर्छौँ। जस्तै महाप्रजापति गौतमीले बच्चादेखि पालेको सिद्धार्थ कुमार बुद्ध भए पनि आफ्नै छोरा भनेर आफैले कपडा बनाएर बुनेर रङ लगाएर राम्रो चीवर वस्त्र बनाएर आफ्नो छोराको लागि भनेर ल्याउँदा सङ्घं देही गौतमी भनेर गौतमी सङ्घलाई देऊ भनेर सङ्घलाई दान गर्न लगाउनु भएको थियो। त्यसकारण सङ्घको महत्त्व देखाउनुको लागि नै भगवान् बुद्धले सङ्घलाई दिन लगाउनु भएको र सङ्घलाई दिँदा भगवान् बुद्धको पालादेखि अहिलेसम्मको र पछिसम्मको सङ्घलाई गनिन्छ। त्यस सङ्घको महत्त्व धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले हामीले कठिन चीवर पनि अष्टपरिष्कार पनि हामीले सङ्घमा दान गर्ने गराउँछौँ। भोजन दान गराउँदा पनि हामीले सङ्घदान गराउने गर्छौँ। चारजनाभन्दा कम नहुने गरिकन सङ्घदान गर्ने गर्छौँ।
श्रद्धेय संकिच्च महास्थविरले कठिन चीवर दान गर्दा पुण्य हुने बारे देशना गर्नुहुन्छ।
उल्लेख गर्नुभए अनुसार अहिले कठिन चीवर दान गर्ने समय हो। अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य। यो कठिन पुण्य कार्यमा अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य भनेको कठिन चीवर दान गर्नु हो। कठिन चीवर भन्नाले हाम्रो महानाम भन्तेले पहिले नै उल्लेख गरे अनुसार अत्यन्तै महत्त्वपूर्ण महाकुशल पुण्य कार्य हो। महाकुशल पुण्य कार्य भन्दाखेरि पहिले पनि हिजो पनि मैले यसबारे भनेका थिएँ, उल्लेख गरेका थिएँ। कुनै पनि प्रकारको विघ्न बाधालाई रोक्न नसक्ने, कुनै पनि प्रकारको कर्मद्वारा रोक्न नसक्ने फल प्राप्त हुने पुण्य कार्यलाई चाहिँ महाकुशल पुण्य कार्य भनेर भनिन्छ। यस प्रकारका पुण्य कार्यहरू 8वटा बुद्ध धर्ममा उल्लेख भएको छ। त्यसमध्ये सर्वप्रथम कठिन चीवर दान भनेर उल्लेख भएको छ। त्यसैले तपाईँहरू आज अत्यन्तै भाग्यमानी हुनुहुन्छ। यस्तो कठिन पुण्य कार्यमा सहभागी भएर कठिन चीवर दान गर्न अवस्था अवसर प्राप्त भएको छ। त्यसैले यो कठिन चीवर अहिले हातमा लिनुभएको छ। हाम्रा श्रद्धालु उपासकहरूले सबैजनाले मैले भनेअनुसार यो पाली वाक्य भनेर कठिन चीवर दान गर्नको लागि अनुरोध गर्दछ।
जन्म जन्मान्तरको पुण्यले यस वर्ष दाता बन्ने सुअवसर प्राप्त भएको छ ललितपुर नागबहाल स्थित नूतन शाक्य र शोभा शाक्य तथा शाक्य परिवारलाई। शाक्य परिवार लुम्बिनी स्थित नवमैत्री महाविहारमा बुद्ध पूजा धर्मदेशनामा सरिक भई हरेक बौद्ध गतिविधिहरू गर्दै आइरहनु भएको परिवार हुनुहुन्छ। उहाँहरू धेरै अघिदेखि नै यस विहारमा कार्यक्रममा सरिक भइरहेका कारण यस वर्ष मैत्री भन्ते 3 महिना वर्षावास बसी सम्पन्न गर्नुभएको उपलक्ष्यमा कठिन चीवरदान दिने इच्छा अनुसार भव्य रूपमा महान कठिन चीवरदान कार्यक्रम सम्पन्न गर्नुभयो। कठिन उत्सवको दिन 2078 कार्तिक 4 गते बिहिबार नवमैत्री विहारमा कठिन दाता उपासक उपासिका बाजागाजा सहित जम्मा भएको थियो।
बिहान हुने कार्यक्रमको लागि सम्पूर्ण तयारी गरी उपासक उपासिकाहरू अस्त्र परिष्कार सहित लामबद्ध भई कठिनदाता शाक्य परिवारले कठिन चीवर नगर परिक्रमा गरी नवमैत्री महाविहार पुर्याएको थियो।
त्यहाँभित्र अनि तिमी बाहिर बाटो टोइलेट छ।
त्यो कोही
कठिन चीवर परिक्रमा गराई विहार पुर्याएपछि विधिवत रूपमा कार्यक्रम सुरु भएको थियो।
उदुन शाक्य बुद्धनगर, स्वर्गीय सङ्गीता शाक्य इटापुकु पाटन, स्वर्गीय सूर्य कुमार शाक्य बालकुमारी पाटन, आभा दुवाल बालकुमारी पाटन।
सुरुमा उपासक उपासिकाहरूले ल्याएको चामल, फलफूल, धूप लगायत खाद्य सामग्री लगायत अन्य बुद्ध धर्म संघलाई चढाउने हेतुले बुद्ध पूजा गरी बुद्ध मूर्ति अगाडि चढाइएको थियो। त्यसपछि लुम्बिनी स्थित महाबोधि मन्दिरका श्रद्धेय नन्द महास्थविर भन्तेले उपस्थित कठिनदाता र उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो।
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणाति पाता वीरमणि सिक्खापदं समादियामि।
शील प्रार्थनापछि श्रद्धेय मैत्री महास्थविर भन्ते प्रमुख, सम्पूर्ण भन्ते, गुरुमा र उपासक उपासिकाहरूले बुद्ध पूजा गर्नुभएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धा अहं वन्दामि सब्बदा। नात्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तम। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि।
पहिलो वर्षावास बस्नुभएको श्रद्धेय महानाम भन्तेबाट कठिन चीवरको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो।
भिक्षुहरूले विनय आरक्षा गरेर बचाएर शीलहरू पालन गरेर अनि यो पिङ्कम गर्न मिल्छ, नत्र मिल्दैन। उपसम्पदा हुनुपर्छ, सामनेरहरूलाई गर्न मिल्दैन, उपसम्पदा हुनुपर्छ र शील सबै शीलहरू पालन गरेर 3 महिना राम्रोसँग आफ्नो शील पालन गरेर बचाएर संरक्षण गरेर राख्यो भने बल्ल हामीहरूलाई यो कठिन दान गर्न मिल्छ। धेरैजसो त यो उपासक उपासिकाहरू नै गर्नुहुन्छ कठिन पिङ्कम। कठिन चीवर त उपासिकाहरूको र उपासकहरूको हस्तमा रहेछ। भिक्षुहरू त पालन मात्र गर्छन्, शील पालन गर्छन् र 3 महिनासम्म वस समय बिताउनुहुन्छन्। फेरि हिजोको पूर्णिमादेखि कठिन चीवर दान गर्ने प्रदान गर्ने महाउत्सव रूपमा मानिन्छ। यो महिनालाई बौद्धहरूले धेरैजसो चीवर महिना पनि भनिन्छ, कठिन चीवर महिना पनि भनिन्छ। अनि यो कठिन चीवर पूजा गर्ने कहाँदेखि आएको थियो, अलिकति हामीहरूलाई अतीतमा जानुपर्छ। भगवान हाम्रो गौतम बुद्ध भगवानको पालामा नागित भन्ने एउटा पुरुष भएर जन्म लिनुभएको थियो। कहाँ लिनुभएको थियो? सावत्थी नुवरमा, सावत्थी नगरमा लिनुभएको थियो। त्यो समयमा उहाँ धेरै धनवत र पैसा धन धेरै उहाँहरूको सँग थियो त्यो समयमा। अनि एक दिन उहाँहरूलाई त्यो त्यो बच्चालाई भगवान बुद्धको धर्म सुनेर, धर्मको बारेमा जानेर प्रव्रज्या हुनको लागि मन लाग्यो। भगवान बुद्धको धर्म सुनेर अथवा त्योमा आश्रममा गएर प्रव्रज्या हुनको लागि उहाँलाई मन भयो। फेरि प्रव्रज्या भएर अरहत पनि उहाँ भइसक्नुभयो। फेरि त्यो समयमा एक दिन उपस्थायक आनन्द भन्तेलाई भगवान बुद्धले भन्नुभयो, उपसम्पदा भएको 500 जनालाई, 500 भिक्षुहरूलाई बोलाउनु भयो एउटा ठाउँमा। अनि त्यो 500 भिक्षुहरूको निर त्यो नागित भन्ते, अब त भन्ते भयो नि, प्रव्रज्या लिएपछि भन्ते भयो। फेरि प्रव्रज्या लिएपछि त्यो 500 जनामा एकजना पनि हुनुहुन्थ्यो, नागित भन्ते पनि हुनुहुन्थ्यो त्यो। अनि फेरि भगवान बुद्धले त्यो सभामा सोध्नुभयो, यो पुण्य क्रियाले तपाईहरूले अरहत पाउनुभयो, पूर्ण जन्ममा के गर्नुभएको थियो, के पुण्य क्रिया गर्नुभएको थियो सोध्नुभयो, आग्रह गर्नुभयो। फेरि त्यो समयमा नागित भन्ते, भिक्षु नागित भन्ते, उहाँले उठेर साधुवाद दिएर भन्नुभयो, म अतीतमा नत्र पूर्ण अघिको समयमा 91 कल्प 91 म विपस्सी भन्ने भगवान बुद्धको समयमा, विपस्सी भन्ने भगवान बुद्धको समयमा बन्दुल नगरमा म जन्म लिए थिएँ। बन्दुल भन्ने नगरमा जन्म लिएर जन्म लिए थिएँ। त्यो समयमा म धेरै गरिब थिएँ, धेरै जसो त्यो याचिकाहरूलाई दान दिन्थे। फेरि एक दिन त्यो नगरमा विपस्सी भगवान बुद्धसँग भिक्षुहरू पनि राम्रोसँग हिँडिराखेका थिए, पिण्डपात जान्छ नि त्यो जस्तै हिँडिराखेको थियो राजासँग। फेरि त्यो हेरेर, श्रद्धाले हेरेर धेरै मन खुसी भयो, उहाँको धर्मलाई सुन्न मन लाग्यो। फेरि त्यो उहाँको बिहारमा गएर प्रवचन सुन्नुभयो भगवान बुद्धको, विपस्सी भगवान बुद्धको प्रवचन सुनेर उहाँलाई इच्छा भयो, मन लाग्यो, मलाई पनि कठिन चीवर पूजा गर्न मन लाग्यो भनेर। फेरि वस समय आउँछ, फेरि भन्तेहरूलाई, भिक्षुहरूलाई वस आराधना गर्नुहुन्छ। वस आराधना गरेर यस्तै गरेर दान दिनुहुन्छ। फेरि त्यो दान दिएर फेरि उहाँ त्यो दान दिएर त्यो 500 भिक्षुहरूको निर भन्नुहुन्छ। त्यो म प्रथममा भनेको गाथा, कठिन दानं दत्वान संघे गुणवरुत्तमे इतो तिंसे महाकप्पे नाभिजानामि दुर्गतिं।
दाता नूतन शाक्य र शोभा शाक्य र शाक्य परिवारले कठिन उत्सवको उपलक्ष्यमा भिक्षु संघलाई कठिन चीवर दान दिनुभयो। दान दिनुअघि दातालाई दान गाथा वाचन गर्न लगाइएको थियो।
इमं कठिन चीवरं भिक्खु संघस्स देम। इमं कठिन चीवरं भिक्खु संघस्स इमं कठिन चीवरं भिक्खु संघस्स देम पूजेम। इदं मे पुञ्ञं आसवक्खया वहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु। साधु साधु साधु।
कार्यक्रममा कठिन चीवर दाताले आफ्नो मन्तव्य राख्नुभयो।
यस्ता कुराहरू यस्तो ठुल्ठुलो गर्ने कामहरू भनेको मेरो भाग्यमा बारम्बार आओस् भन्ने चाहिँ नि मेरो मनमा लागिरहेछ।
कठिन चीवरदान दिए पश्चात मुख्य दाताहरू र अन्य दाताहरूले भिक्षु संघलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। अष्टपरिष्कार दान पश्चात महान कठिन चीवर दान उत्सवमा उपस्थित सम्पूर्ण भिक्षु संघ गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो।
इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति